तपाईँलाई यसको बारेमा के छ भन्नु?
होइन, जुन उद्देश्य जे कामको लागि जुन प्रयोजनको लागि यहाँका जनताले जग्गा दिएका छन् नि, मैले अघि पनि भने यो खुन पसिनाले बगाएर बाबुबाजेले जोडेको सम्पत्ति हलो नजोतुन् भन्नको लागि छोरा नातिहरूले सुख पाउन् भनेर चाहिँ हामीले यो कोरिडोरको बन्छ भनेर जति मूल्याङ्कन भए पनि यसमा केही विरोध नगरिकन सशर्त समर्थन गरेर होइन लागि परेर कोरिडोर बन्नुपर्छ भनेर चाहिँ गरेको हो। तर नेतृत्व पक्षले पनि अहिलेसम्म नबनाइदिएको र हामीलाई यति जानकारी पनि गराइदिएको थियो भने नेतृत्व पक्षले कि यो कोरिडोर बन्नुमा चाहिँ हाम्रै पार्टीभित्रका आन्तरिक द्वन्द्व छ, हाम्रै पार्टीमा असहयोग भयो वा फलाना व्यक्तिले हो भनेको थियो भने यहाँका जनता मलाई लाग्छ प्रतिकारमा जाने थिए होइन, प्रतिकारमा जाने थिए र तिनीहरूलाई के गर्नुपर्ने थियो, अब कसरी तह लाउनु पर्ने थियो त्यो जनताले नै गर्थे जस्तो लाग्छ मलाई चाहिँ। अब यो चाहिँ काम ढिलो भएको कारणले गर्दा धेरै अप्ठ्यारो नै परो भनौँ न। अलिकति मान्छेले अब कोरिडोरमा सायद नम्बरीले त सबैले नै मुआब्जा बुझिसकेको अवस्था छ। अब अहिले नै केही धनी पूजा नभएका केही छुटपुट बाँकी छन् होइन, त्यसमा केही अब कसैको के नमिलेको कसैको के नमिलेको भएर चाहिँ पैसा लिन केही बाँकी होला, नभएदेखि अब हामीले पनि पैसा थाप्यौँ। अब हामीले त थापेको 4-5 वर्षै भइसक्यो होला, कति कति सालको लगभग 5 वर्ष।
अनि तपाईँहरूले अब पैसा पनि थापिसक्नुभयो, एउटा स्टेप वाइज यो कामहरू भइरहेको छ, केही समयका लागि स्थगन भयो जस्तो है। अब चाहिँ यसलाई चाहिँ डाइभर्ट गरेर चाहिँ अर्कै चाहिँ हामी यसलाई चाहिँ परिवर्तन नै हिसाबले हेर्दाखेरि परिवर्तन नै गरेर यसलाई चाहिँ चेन्ज नै गर्ने, यहाँ कोरिडोर बन्न नदिएर कुनै एक प्रकारको चाहिँ घना एकदमै अत्याधुनिक जङ्गल लगाउने अरे भन्ने कुरा एजेन्डामै बोकेर हिँडेका साथीहरूलाई चाहिँ के भन्नुहुन्छ त तपाईँ?
होइन, मैले त अघि पनि भने जङ्गलै नलाई त बँदेलले छेउछाउका बाली हाम्रा घरसम्म आइसकेको अवस्थामा अब जङ्गल लाएर त जङ्गलको त विकल्प होइन, जङ्गल त पर्खाल लाएर यहाँ घेऱ्यो भने पनि जनताले त त्यो पर्खाल तोड्छन् जस्तो लाग्छ होइन। कोरिडोर भन्दाको विकल्प त केही पनि छैन यहाँ। उद्योग बन्नको लागि भनेर यहाँका जनताले जुन तरिकाले त्याग गरेर जग्गा दिएका छन् त्यही नै बन्नुपर्छ, त्योभन्दा अर्को डाइभर्ट गरेर अर्कै ठाउँ लाने अर्कै प्रयोजनको लागि भनेर चाहिँ त्यो जनतालाई सही हुने छैन। यो चाहिँ स्पष्ट कुरा नै हो।
यो अलिकति विदेशीसँगको पनि रिलेटेड भएको कारणले गर्दा सरकार परिवर्तन हुँदै गर्दा र अर्को सरकारले ल्याएको योजनालाई चाहिँ अब नगर्ने भनेर स्थगित भयो भने यहाँको जनताहरूको के हुन्छ फेरि?
अब होइन, नेपालमै लगभग छैन होला यो 2200 बिघा भनेको सानोतिनो क्षेत्रफल होइन, नेपालको सबैभन्दा ठुलो क्षेत्रफल, राज्यकै लगानी परेको होला यो 2200 बिघा किन्नलाई पनि। अब मुआब्जा हामीले पाइसकेको हुनाले गर्दाखेरि अब यो पैसामा यत्रो क्षेत्रफलमा अब त्यत्तिकै राखेर त जुन सरकार आए पनि जसले पनि यो नबनाउनु भनेको त गलत कुरा हो होइन, यो चाहिँ बनाउनै पर्ने थियो, पर्छ जस्तो चाहिँ मलाई लाग्छ। अब यो नबनाएर त के पो गर्लान् र। अब यो 2200 बिघा यत्तिकै बाँझो राखेर यहाँ त अर्को कुरा पनि भएको छ। अब छर छिमेकमा अब खनजोत त हामीले आफ्नो आफ्नो गरे तापनि यहाँ त झैझगडा भइरहेछ। गाउँमा चाहिँ अलिकति यो तनावको सिर्जना कसरी भयो भने अब तेरो धनी पूर्जा छैन भन्ने कुरा अर्कोको त्यो मान्छे कहाँ छ, कहाँ काठमाडौँ भएछ कि पाहाडमा छ कि, अनि त्यसको जोतखन उसले गरो, अनि तेरो जग्गा हो र यो त यसको त जग्गा हो भनौँ होइन। त्यसरी पनि आपसमा चाहिँ द्वन्द्व हुने अवस्था चाहिँ आउन लागेको छ। यसलाई चाहिँ कसरी हुन्छ, यसलाई चाहिँ नियन्त्रण गरोस् र कोरिडोरै बन्नुपर्छ। अरू थोक नियन्त्रण गरेर चाहिँ यसलाई जग्गा मात्रै रोकेर त जनता मान्नेवाला छैनन्, किनभने उद्योगको लागि भनेर जनताले दिएका हुन्। एक घर एक रोजगारको स्थापना हुन्छ, यो सबै युवाहरूलाई यहाँ समेटिन्छ, सबैको जीवनस्तर उस्किन्छ भनेर चाहिँ जनताले होइन दिएको कुरा छ। अब यसमा चाहिँ रोकेर अर्कै बनाउने अनि के अरे रोजगार सिर्जना हुनु पर्यो क्या, त्यसैको लागि दिएको र त्यही नै बन्नुपर्छ जस्तो मलाई लाग्छ।
यो औद्योगिक क्षेत्रको विषयमा स्थानीयहरूबाट चाहिँ केही अवरोध छ कि छैन?
स्थानीयहरूबाट चाहिँ अवरोध छैन। अवरोध भएदेखि पिल्लर उखालेर फ्यालिसक्थ्यो होला होइन। अहिले तपाईँहरू हेर्न सक्नुहुन्छ 5 वर्ष अगाडि गाडेका पिल्लरहरू यथावतै छन्। अब यो सबैतिर लागेको छ, बाउन्ड्री लागिसकेको छ, मुआब्जा पाइसकेको छ। अवरोध स्थानीयले गरेको होइन, यो कहाँबाट भएको छ, माथिबाटै भएको होला होइन, स्थानीयबाट अवरोध छैन यहाँ।
नबनेको कुरामा आक्रोश चाहिँ छैन।
आक्रोश चाहिँ छन् जनताले किन बनेनन्? अब सबैका छोरा नातिहरू बुढेसकालमा घरमा मान्छे नभएको अवस्थामा यहीँ रोजगार पाएर चाहिँ बाबुआमाको सेवा गर्न पाएको थियो भनेदेखि बाबुआमा पनि खुसी हुन्थे, ती युवा पनि खुसी हुन्थे क्या आफ्नो परिवारमा बसेर काम गर्न पाउँदाखेरि। त्यसैको लागि हो कोरिडोर नबन्नुमा चाहिँ यो बन्नु हुँदैन भनेर चाहिँ जनताले चाहिँ यहाँकाले चाहिँ भनेको छैन।
कसैले रोक्न आयो भने त यहाँको जनता प्रतिकार
होइन, रोक्न त अब बनाउन आउँदाखेरि रोक्न आयो भने त जनता साथ छँदैछन् जस्तो लाग्छ नि, कसरी रोकिन्छ र होला र यो कोरिडोरको बारेमा।